आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। ॐ आदिदेवं नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। ॐ श्री आदित्याय विद्महे मार्तण्डाय धीमहि तन्नो सूर्य प्रचोदयात्। समादरणीय बन्धु, सादर नमस्कार एवं यथायोग्य शिष्टाचार। म हजुरहरूको समक्ष पुनः उपस्थित भएको छु। आज केही दिनका अन्तरालमा मैले योग अभ्यास प्रारम्भ गरेको थिएँ। सबैलाई योगको लाभ, सबैलाई योग अभ्यासको लाभ हुनुपर्छ भन्ने मेरो इच्छा थियो र मैले सामान्य दैनिक रूपमा अभ्यास जसरी गर्दै थिएँ तिनै कुराहरूलाई मैले सोसल मिडियाको माध्यमबाट युट्युबमा अपलोड गरेर होस् या डाइरेक्ट फेसबुकमा अपलोड गरेर होस् र ती कुराहरूलाई युट्युबको माध्यमबाट अपलोड गरेका भिडियोहरूलाई ट्विटर, गुगल प्लसमा सेयर गरेर होस् र तपाईँहरूले हेरिरहनु भएको थियो। केही दिनसम्म मैले त्यसलाई निरन्तरता राख्ने वचनबद्धता र एउटा सङ्कल्प पनि धारण गरेको छु। र यो बिचमा जब हाम्रा मित्र बन्धुहरूले रुचि देखाउनु भयो र धेरैले फेसबुकको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, केही मित्रहरूले ट्विटरबाट जो मलाई कमेन्ट लेख्नुभयो, जिज्ञासा प्रकट गर्नुभयो र केही मित्रहरूले मलाई फेसबुकमा गरेका अपलोड गरेका भिडियोमा कमेन्ट गरेर कसैले किडनीका विषयमा, कसैले शरीरको स्थूलताका विषयमा र कसैले मेसेन्जरको माध्यमबाट यो योगलाई चाहिँ अझै सरलताले सबैलाई सुलभ कसरी बनाउने र यसलाई पूर्णतया सन्तुलित, पूर्णतया सबैलाई लाभ हुने खालको ग्यारन्टेड अभ्यास यसमा कसरी हुन सक्छ भन्ने कुराहरूलाई जिज्ञासा राख्नुभयो। मलाई धेरै खुसी लाग्यो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब म यी कुराहरूलाई जब मैले देखेँ, मलाई धेरै खुसी पनि लाग्यो र उत्साह पनि भयो र एउटा सङ्कल्प जागेर आयो कि अब म यहाँदेखि उता योगलाई सामान्यतया दैनिक रूपमा जो अभ्यास गर्थेँ त्यसलाई अझै विशिष्ट रूपले पूर्णतया अनुसन्धान गरेर रिसर्चहरू हेरेर म यसलाई राम्ररी प्रस्तुत गर्छु भन्ने एउटा धारणा मनमा जो भयो, त्यसका कारणले मैले गम्भीरताले अध्ययन गर्न थालेँ। 4-5 दिनसम्म मैले कुनै अपडेट, कुनै भिडियोहरू हालिनँ। तपाईँहरूले पनि हेर्नुभयो होला, सायद स्वामी आद्यपथिकले अब यी 4-5 दिन गरेका अभ्यासहरू त्यतिकै बिचमा छोडेको होला। तर म वास्तवमा तपाईँहरूलाई प्रण गर्छु, दिनैपछि यदि मैले क्वालिटीको राम्रो पूर्णतया अनुसन्धान गरेर कुनै पनि समस्याको समाधान योगद्वारा स्वास्थ्य लाभ, कुनै पनि रोगको समाधान कसरी हुन्छ भन्ने कुराहरूलाई यदि ल्याउन सकिनँ भनेदेखि म केही दिन बरु अध्ययन गर्छु, त्यो विषयमा राम्ररी अनुसन्धान गर्छु र जे पनि म प्रस्तुत गर्छु अब तपाईँहरूलाई प्रामाणिक रूपमा गर्छु। र नेपाली जगतमा नेपाली भाषामा प्रथमचोटि योगको पूर्ण व्याख्या एउटा प्र्याक्टिकल्ली प्रायोगिक रूपमा र त्यसका सम्पूर्ण लाभहरूका विषयमा जो व्याख्यान छ ती कुराहरूलाई म प्रथमचोटि सोसल मिडियाको माध्यमबाट र इन्टरनेटको माध्यमबाट विशेष गरेर सरलताले सबैले प्राप्त गर्न, भिडियो हेर्न सक्ने माध्यम युट्युबको माध्यमबाट म क्रमशः अपलोड गर्न गइरहेको छु। र आज म तपाईँहरूको सामने लिएर आएको छु शरीरलाई बाह्य र आन्तरिक रूपले पूर्णतया स्वस्थ र सुडौल कसरी बनाउने, पूर्णतया स्वस्थ कसरी रहने जीवनमा भन्ने कुराहरूलाई लिएर सूर्य नमस्कारका पुरा लाभ हामीहरूले कसरी प्राप्त गर्न सक्छौँ, सूर्य नमस्कार के हो, योगद्वारा हामीहरूले सूर्यलाई कसरी जीवनमा सूर्यका ऊर्जालाई प्राप्त गर्न सक्छौँ र सूर्य नमस्कारलाई विधिवत रूपले कसरी गर्ने भन्ने कुराहरूलाई आज लिएर उपस्थित भएको छु। र सूर्य नमस्कारका धेरै लाभहरू छन्। प्रत्येक रोगमा बाह्य र आन्तरिक रोगहरूको समन्वय सूर्य नमस्कारको अभ्यासले हुन्छ, क्षमा गर्नुहोस्। र सूर्य नमस्कार हामीले दैनिक रूपमा गऱ्यौँ भनेदेखि धेरै मोटा भएका व्यक्तिहरू जसको शरीरमा धेरै चर्बी, धेरै बोसो लागिराखेको छ पेटमा या शरीरका अन्य अङ्गमा, ती व्यक्तिहरूलाई पुरा लाभ हुन्छ र शरीर सन्तुलित सुडौल हुन्छ। र कोही धेरै कृश, धेरै दुब्ला पत्ला हुनुहुन्छ भनेदेखि उहाँहरूको पनि शरीर धेरै छिटो सुडौल र सन्तुलित सुन्दर शरीर बन्छ। सूर्य नमस्कारको प्रत्यक्ष लाभ हो यो। मैले जीवनमा गरेका अनुभव, मैले गरेका प्र्याक्टिकल ज्ञानको विषयमा तपाईँहरूलाई म भन्दैछु। यसमा कुनै प्रकारको एक प्रकारको अनुमान छैन, केही छैन। मैले गरेर अभ्यास गरेर पाएका लाभका अनुभवहरू तपाईँहरूका सामनेमा प्रस्तुत गर्दैछु। र यो सूर्य नमस्कारका वैदिक मन्त्र, लौकिक मन्त्र र तान्त्रिक मन्त्र मैले सुरुमा प्रार्थनाका रूपमा गरेँ। यिनै प्रार्थनालाई सुरुमा गरेर सूर्य नमस्कारका 12 आसनहरू एक ठाउँ उभिएर हामीले गर्नुपर्छ। ती आसनहरू म तपाईँलाई अहिले गरेर देखाउनेछु। त्योभन्दा पहिला ती सूर्य नमस्कारका आसनहरू के के हुन् र कतिवटा छन् र सूर्य नमस्कारका आसनका साथसाथमा भन्ने 12वटा मन्त्र छन्, 12 आसनका 12 स्थितिका ती मन्त्रहरू के के हुन् यो विषयमा तपाईँलाई म भन्न गइरहेको छु। सूर्य नमस्कारका 12 आसनहरू सर्वप्रथम एक ठाउँ शुद्ध आसनमा पूर्वतिर फर्केर प्रातःकाल स्नान आदि गरेर, यदि स्नान गरिएन भनेदेखि पनि दैनिक रूपले हातमुख आदि धोएर फ्रेस भएर चाहिँ बिहान सूर्य नमस्कार हामीले गर्नुपर्छ। सूर्योदय हुने बित्तिकै त्यसको सबभन्दा धेरै हामीले सूर्यबाट ऊर्जा प्राप्त गरेर जीवनलाई सूर्य नमस्कारको लाभबाट शरीरलाई सन्तुलित आन्तरिक र बाह्य रूपमा सन्तुलित बनाउन सक्छौँ र सूर्य नमस्कारको आध्यात्मिक लाभ पनि हामीले प्राप्त गर्न सक्छौँ यदि प्रातःकाल सूर्योदय भएका समयमा हामीले गर्छौँ भनेदेखि। र सूर्यसँग नेत्र मिलाएर हामीले सूर्यबाट कसरी ग्रहण गर्ने ऊर्जा भन्ने अभ्यास पनि हामीले सूर्य नमस्कारकै क्रममा गर्न सक्छौँ। र सूर्य नमस्कारका 12वटा आसनको स्थिति यो छ। सर्वप्रथम प्रथम आसन 1 ताडासन, द्वितीय आसन 2 हस्तोत्तानासन, तृतीय आसन 3 पादहस्तासन, चतुर्थ आसन 4 अश्वसञ्चालासन, पञ्चम आसन 5 दण्डासन, षष्ठ आसन 6 अष्टाङ्गासन, सप्तम आसन 7 भुजङ्गासन, अष्टम आसन 8 पर्वतासन, नवम आसन 9 अश्वसञ्चालासन, दशम आसन 10 पादहस्तासन, एकादश आसन 11 हस्तोत्तानासन, 12वां आसन 12 प्रणाम आसन। यी 12वटा सूर्य नमस्कार गर्ने 12 आसन हुन्। सूर्य नमस्कारका 12 आसनका स्थितिहरू हुन् र सूर्य नमस्कारका 12 स्थितिका साथसाथ 12 मन्त्रहरू छन्। यी 12वटा आसन गरेर एक खेपमा एउटा मन्त्र भन्दै हामीले 12 खेप सूर्य नमस्कार गऱ्यौँ भने शरीर जीवनमा सूर्य नमस्कारको पूर्ण लाभ, सूर्यको उपासनाको पुरा लाभ हामीले प्राप्त गर्न सक्छौँ। सूर्य साक्षात ज्ञानका पनि अधिष्ठाता हुनुहुन्छ, सम्पूर्ण विद्याका पनि अधिष्ठाता हुनुहुन्छ र सम्पूर्ण चराचर जगतलाई प्रकाशित गर्ने साक्षात भगवान पनि हुनुहुन्छ। सूर्य नमस्कारका 12 मन्त्र यस प्रकार छन्। 1 ओम मित्राय नमः, 2 ओम रवये नमः, 3 ओम सूर्याय नमः, 4 ओम भानवे नमः, 5 ओम खगाय नमः, 6 ओम पूष्णे नमः, 7 ओम हिरण्यगर्भाय नमः, 8 ओम मरीचये नमः, 9 ओम आदित्याय नमः, 10 ओम सवित्रे नमः, 11 ओम अर्काय नमः, 12 ओम भास्कराय नमः। यस प्रकार क्रमशः सूर्य नमस्कारका 12 मन्त्रहरू छन्। यदि तपाईँले 12 खेप सूर्य नमस्कार गर्न सक्नुहुँदैन भनेदेखि एउटा आसन गरेर एक एकवटा मन्त्र भन्न पनि सक्नुहुन्छ। क्रमशः हामीहरूले ताडासन ओम मित्राय नमः, हस्तोत्तानासन ओम रवये नमः, पादहस्तासन ओम सूर्याय नमः, अश्वसञ्चालासन ओम भानवे नमः, दण्डासन ओम खगाय नमः, अष्टाङ्गासन ओम पूष्णे नमः, भुजङ्गासन ओम हिरण्यगर्भाय नमः, पर्वतासन ओम मरीचये नमः, अश्वसञ्चालासन ओम आदित्याय नमः, पादहस्तासन ओम सवित्रे नमः, हस्त उत्तानासन ओम अर्काय नमः, प्रणामासन ओम भास्कराय नमः। यस प्रकारले 12वटा आसन गरेर सूर्यका प्रत्येक आसनका साथमा 12 सूर्य नमस्कारका मन्त्र पनि भन्यो भनेदेखि सूर्यको तेज हामीले जीवनमा प्राप्त गर्न सक्छौँ। यिनै सूर्य मन्त्रलाई भन्दै हामीले सूर्य प्रातःकाल शिशु अवस्थाका जो सूर्य छन्, देदीप्यमान सूर्य हामीले नेत्रले एकटक भएर हेऱ्यौँ, 12वटा मन्त्र पढ्दै भनेदेखि हामीले पुरा सूर्यद्वारा शक्ति ग्रहण गर्न सक्छौँ, सम्पूर्ण ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। अब म तपाईँहरूलाई सूर्य नमस्कारका 12 स्थिति 12 आसनहरू कसरी गर्ने भन्ने सङ्ख्या भन्दै 1 2 3 4 5 6 7 8 9 10 11 12 यो सङ्ख्याका साथमा म अभ्यास गराउँछु र यो मन्त्रलाई र मैले गरेका आसनका सङ्ख्यालाई म्याच गर्दै तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। र यदि मन्त्र भन्नु हुँदैन भनेदेखि केवल पोस्टर आसन मात्रै गर्नुहुन्छ, स्थिति मात्रै गर्नुहुन्छ भनेदेखि पनि शरीरलाई आन्तरिक र बाह्य रूपमा स्वस्थ हुनका लागि यो पर्याप्त छ। अब जाउँ हामी आसनको अभ्यास गर्न। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यी सूर्य नमस्कारका 12 आसनहरू हुन्। तपाईले फेरि मलाई हेरेर राम्ररी गर्न सक्नुहुन्छ। म अलिकति सजिलो प्रकारले यसलाई गर्न चाहन्छु, तपाईहरुतिर फर्केर फेरि प्रथम आसन, पुनः ताडासनको स्थिति। मलाई विश्वास छ तपाईहरुले आरामले देख्न सक्नुहुँदैछ मलाई भनेर। 1, क्षमा गर्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यी सूर्य नमस्कारका 12 स्थितिहरू हुन्। हजुरले दैनिक रूपमा यी स्थितिहरूको अभ्यास गर्नुहोला र खुट्टो पछाडि लाँदाखेरि जो हामीले अश्व सञ्चाल आसनमा पहिला देब्रे खुट्टो लान्छौँ अनि दैनिक त्यस पछाडि फेरि दाहिने खुट्टो लान्छौँ अनि फेरि अगाडि ल्याउँदाखेरि जुन खुट्टो पछाडि लगेको थियो त्यही खुट्टो अगाडि ल्याउँछौँ। यसलाई राम्ररी भिडियो हेरेर बार बार हेरेर अभ्यास गर्नुहोला। केही जिज्ञासा भए हजुरले मसँग सम्पर्क गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।